नमस्कार श्रद्धालु दर्शकवृन्द, जय श्री कृष्ण, राधे राधे। आजको यस विशेष भिडियोमा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्दैछौं। विवाहित महिलाहरूले आफ्नो सिउँदोमा सिन्दूर लगाउँदा कहिल्यै पनि गर्न नहुने केही गम्भीर गल्तीहरूको बारेमा आज हामी विस्तारमा जान्नेछौं। धार्मिक मान्यता अनुसार यदि यी कुराहरूलाई बेवास्ता गरियो भने त्यसको असर सिधै श्रीमानको जीवनमा पर्न सक्छ। श्रीमानको उन्नति रोकिन सक्छ, आर्थिक समस्या आउन सक्छ, दाम्पत्य जीवनमा दरार पर्न सक्छ र घरको सुख शान्ति समेत हराउन सक्छ भन्ने विश्वास गरिन्छ। हिन्दु धर्ममा सिन्दूरलाई केवल श्रृंगारको वस्तु मात्र मानिँदैन, यो त सुहागको प्रतीक हो। विवाहित महिलाको पहिचान नै सिउँदोको सिन्दूर र हातको चुरा मानिन्छ। महिला जति नै सिंगारिए पनि यदि सिउँदो खाली छ भने त्यो पूर्णता नभएको जस्तो मानिन्छ। त्यसैले सिन्दूरको धार्मिक, सांस्कृतिक र आध्यात्मिक महत्व अत्यन्त ठूलो छ। आजकालको आधुनिक जीवनशैलीमा सिन्दूर लगाउने तरिका परिवर्तन हुँदै गएको छ। केही महिलाहरू सिउँदोमा सानो पातलो रेखा मात्र कोर्छन्। कतिपय महिलाले सिउँदोमा नभई निधारमा हल्का मात्र लगाउँछन्। तर धार्मिक मान्यता अनुसार सिन्दूर लगाउने तरिका पनि सही हुनुपर्छ, किनभने भनिन्छ महिलाले सिन्दूर कसरी लगाउँछिन् भन्ने कुरा श्रीमानको भाग्य र जीवनसँग जोडिएको हुन्छ। हिन्दू परम्परामा 16 श्रृंगारको विशेष महत्व छ। ती 16 श्रृंगार मध्ये सबैभन्दा महत्त्वपूर्ण सिन्दूरलाई नै मानिन्छ। विवाहको बेला मण्डपमा दुलाहाले दुलहीको सिउँदोमा सिन्दूर भरिदिएपछि मात्रै विवाह पूर्ण भएको मानिन्छ। त्यसपछि हरेक दिन महिलाले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै सिउँदोमा सिन्दूर लगाउने परम्परा छ। सिन्दूरलाई कुमकुम पनि भनिन्छ। यो रातो रंगको हुन्छ र शक्ति तथा ऊर्जाको प्रतीक मानिन्छ। प्राचीन समयदेखि नै निधारको विशेष बिन्दुमा सिन्दूर लगाउने चलन छ, जसले शरीरका केही महत्त्वपूर्ण क्रियाकलापलाई सन्तुलनमा राख्छ भन्ने विश्वास गरिन्छ। अब कुरा गरौं सिन्दूर लगाउँदा गर्न नहुने गल्तीहरूको बारेमा। सबैभन्दा पहिलो गल्ती, परम्परा अनुसार मंगलबारका दिन सिन्दूर लगाउन नहुने मान्यता छ। पौराणिक कथा अनुसार एकपटक भगवान हनुमानले माता सीताको सिन्दूर देखेर आफूले पनि सम्पूर्ण शरीरमा सिन्दूर लगाउनु भएको थियो। त्यसपछि मंगलबार हनुमानजीलाई सिन्दूर चढाउने परम्परा बस्यो। हनुमानजी बाल ब्रह्मचारी मानिन्छन्, त्यसैले यस दिन महिलाले आफ्नो सिउँदोमा सिन्दूर नलगाउनु उत्तम मानिन्छ। यस दिन लगाइएको सिन्दूरले शुभ फल नदिने विश्वास गरिन्छ। दोस्रो गल्ती, आफूले प्रयोग गरेको सिन्दूर अरू महिलालाई दिनु हुँदैन। धार्मिक मान्यता अनुसार यसले श्रीमानको जीवनमा नकारात्मक असर पार्न सक्छ। यसले दाम्पत्य जीवनमा अशान्ति ल्याउन सक्छ र आर्थिक समस्या समेत निम्त्याउन सक्छ भन्ने विश्वास छ। त्यसैले सिन्दूर जस्तो पवित्र वस्तु सधैँ सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। त्यस्तै तेस्रो गल्ती, सिन्दूर सधैँ नुहाएर मात्रै लगाउनुपर्छ। शरीर शुद्ध नभई सिन्दूर लगाउनु अशुभ मानिन्छ। आजको व्यस्त जीवनमा केही महिलाहरूले यो नियम बेवास्ता गर्छन्, तर धार्मिक दृष्टिले यो उचित मानिँदैन। विशेष गरी महिनावारीको समयमा सिन्दूर नलगाउनु पर्ने मान्यता छ, किनभने त्यो समयलाई शारीरिक अशुद्धताको समय मानिन्छ। चौथो गल्ती, सिन्दूर कहिले पनि भिजेको कपडामा लगाउनु हुँदैन। पहिले कपाल राम्ररी सुकाएर मात्र सिउँदो भर्नुपर्छ। भनिन्छ भिजेको कपडामा सिन्दूर लगाउँदा श्रीमानको स्वास्थ्यमा असर पर्न सक्छ। यसरी हेर्दा सिन्दूर केवल श्रृंगार मात्र होइन, यो विश्वास, आस्था र वैवाहिक जीवनको मजबुतीसँग जोडिएको प्रतीक हो। त्यसैले यसलाई हल्का रूपमा नलिई यसको नियम र महत्व बुझेर मात्र प्रयोग गर्नुपर्छ। अब अगाडि बढौं र सिन्दूरसँग सम्बन्धित अन्य महत्त्वपूर्ण नियमहरूका बारेमा विस्तारमा बुझौं। धार्मिक कार्य र व्रतको समयमा सिन्दूरको विशेष महत्व छ। हरेक दिन सिन्दूर लगाउनु शुभ मानिन्छ, तर विशेष गरी पूजापाठ, हवन, व्रत वा कुनै धार्मिक अनुष्ठान गर्दा सिउँदोमा सिन्दूर अवश्य भरिनुपर्छ। यसलाई सौभाग्य, समृद्धि र दाम्पत्य जीवनको मजबुतीको प्रतीक मानिन्छ। जस्तै करवा चौथ, हरितालिका तीज, वट सावित्री व्रत जस्ता श्रीमानको दीर्घायुका लागि गरिने व्रतहरूमा सिन्दूर लगाउनु अत्यन्त शुभ मानिन्छ। यी दिनहरूमा पूर्ण श्रद्धा र विश्वासका साथ सिउँदो भरिएमा श्रीमानको आयु लामो हुने र दाम्पत्य जीवनमा प्रेम बढ्ने विश्वास गरिन्छ। पाँचौं गल्ती, केही महिलाहरू फ्यासनका कारण सिन्दूर त लगाउँछन्, तर त्यसलाई कपालले ढाकिदिन्छन् ताकि बाहिरबाट नदेखियोस्। धार्मिक मान्यता अनुसार यस्तो गर्नु ठिक मानिँदैन। सिन्दूर सिउँदोको बीच भागमा स्पष्ट देखिने गरी लगाउनुपर्छ। यसलाई लुकाएर राख्नु अशुभ संकेत मानिन्छ। भनिन्छ, यसले श्रीमानको सफलतामा अवरोध ल्याउन सक्छ। तर अर्को कुरा पनि ध्यान दिनुपर्नेछ। सिन्दूर कहिले पनि बाहिरी व्यक्ति वा अपरिचित मानिसको अगाडि लगाउनु हुँदैन। यो पति पत्नी बीचको पवित्र सम्बन्धको प्रतीक हो। त्यसैले यसलाई सम्मानका साथ र गोपनीयता सहित लगाउनुपर्छ भन्ने मान्यता छ। छैठौं गल्ती, आजकाल ट्रेन्ड र फ्यासनका नाममा केही महिलाहरू टेढो मेढो सिउँदो बनाई सिन्दूर लगाउँछन्, तर धार्मिक दृष्टिले सिउँदो सधैँ सीधा र बीच भागमा हुनुपर्छ। सिन्दूर पनि त्यही सीधा सिउँदोमा मात्र लगाउनु शुभ मानिन्छ। कतिपय महिलाहरूले सिन्दूर अत्यन्त हल्का मात्र लगाउँछन्, जसले राम्रोसँग देखिँदैन। मान्यता अनुसार लामो र भरिएको सिउँदोमा सिन्दूर लगाउनु उत्तम मानिन्छ। यसले श्रीमानमाथि आउने संकटहरू हटाउने र जीवनमा सकारात्मक ऊर्जा ल्याउने विश्वास गरिन्छ। अब कुरा गरौं दिशाको बारेमा। वास्तुशास्त्रमा दिशाको ठूलो महत्व छ। त्यसैगरी सिन्दूर लगाउँदा पनि दिशाको ध्यान राख्नुपर्ने बताइएको छ। महिलाले सिन्दूर लगाउँदा दक्षिण दिशातर्फ मुख गरेर लगाउनु हुँदैन भन्ने मान्यता छ। दक्षिण दिशा यमराजको दिशा मानिन्छ, त्यसैले यसले नकारात्मक असर पार्न सक्छ भन्ने विश्वास गरिन्छ। सिन्दूर लगाउँदा पूर्व, उत्तर वा पश्चिम दिशातर्फ फर्किनु राम्रो मानिन्छ। विशेष गरी पूर्व दिशा अत्यन्त शुभ मानिन्छ, किनभने यो सूर्यको दिशा हो र सकारात्मक ऊर्जा दिने मानिन्छ। धार्मिक मान्यता अनुसार माता पार्वतीले भगवान शिवको दीर्घायुका लागि सिन्दूर लगाउनुहुन्थ्यो भन्ने कथा पाइन्छ। त्यसैले सिन्दूरलाई देवी पार्वतीसँग पनि जोडेर हेर्ने गरिन्छ। यदि महिलाले श्रद्धापूर्वक र सही नियम अनुसार सिन्दूर लगाइन् भने दाम्पत्य जीवन सुदृढ रहने विश्वास गरिन्छ। आइतबार, सोमबार र शुक्रबारका दिन सिन्दूर लगाउनु विशेष लाभकारी मानिन्छ। यी दिन माता गौरीलाई सिन्दूर अर्पण गरेर त्यसपछि आफूले सिउँदो भरेमा अखण्ड सौभाग्य प्राप्त हुने विश्वास गरिन्छ। यसले श्रीमानको स्वास्थ्य, दीर्घायु र आर्थिक समृद्धिमा सकारात्मक असर पार्ने जनविश्वास छ।
तर फेरि स्मरण गराउँछौं, महिनावारीको समयमा सिन्दूर लगाउनु हुँदैन भन्ने शास्त्रीय मान्यता छ। साथै मंगलबार पनि सिन्दूर नलगाउनु उत्तम मानिन्छ, किनभने यो दिन हनुमानजीलाई समर्पित छ। यसरी हेर्दा सिन्दूरको महत्व केवल परम्परा मात्र होइन, यो आस्था, विश्वास र दाम्पत्य सम्बन्धको गहिरो प्रतीक हो। यदि महिलाहरूले यी नियमहरूको पालना गर्दै श्रद्धापूर्वक सिन्दूर लगाउँछन् भने जीवनमा सकारात्मक ऊर्जा, प्रेम र समृद्धि आउने विश्वास गरिन्छ। अब अगाडि बढौं र सिन्दूरसँग जोडिएका केही गहिरा धार्मिक तथा आध्यात्मिक पक्षहरूको बारेमा बुझौं। धार्मिक मान्यता अनुसार सिन्दूर केवल बाहिरी श्रृंगार होइन, यो ऊर्जा र संकल्पको प्रतीक पनि हो। रातो रङलाई शक्ति, प्रेम र समर्पणको संकेत मानिन्छ। जब एक विवाहित महिलाले आफ्नो सिउँदोमा सिन्दूर लगाउँछिन्, त्यो केवल परम्परा निभाउनु मात्र होइन, त्यो आफ्नो दाम्पत्य जीवनप्रति गरिएको प्रतिबद्धता पनि हो। प्राचीन ग्रन्थहरूमा उल्लेख भए अनुसार सिन्दूर निधारको त्यही स्थानमा लगाइन्छ जहाँ शरीरको आज्ञा चक्र अवस्थित हुन्छ भन्ने विश्वास गरिन्छ। यस स्थानलाई मानसिक एकाग्रता र भावनात्मक सन्तुलनसँग जोडेर हेर्ने गरिन्छ। त्यसैले सिन्दूरलाई केवल धार्मिक दृष्टिले मात्र होइन, आध्यात्मिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। सातौं गल्ती, कहिले पनि फोहोर वा अशुद्ध स्थानमा बसेर सिन्दूर लगाउनु हुँदैन। सिन्दूर लगाउँदा मन र शरीर दुवै शुद्ध हुनुपर्छ। रिस, क्रोध वा नकारात्मक भावनाका साथ सिन्दूर लगाउनु पनि उचित मानिँदैन, किनभने धार्मिक विश्वास अनुसार सिन्दूर लगाउँदा महिलाले आफ्नो श्रीमानको दीर्घायु र सुख समृद्धिको कामना गरिरहेकी हुन्छन्। त्यसैले त्यो क्षण सकारात्मक र पवित्र हुनुपर्छ। नम्बर 8, सिन्दूर सधैँ आफ्नै पैसाले किनेको प्रयोग गर्नु उत्तम मानिन्छ। अरू कसैको पैसाले किनेको सिन्दूर नियमित रूपमा प्रयोग गर्नु राम्रो मानिँदैन। यद्यपि यदि सासू, जेठानी, नन्द वा परिवारका कुनै ज्येष्ठ सदस्यले आशीर्वाद स्वरूप दिएको सिन्दूर हो भने त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने मान्यता छ। ध्यान दिनुपर्ने अर्को कुरा, सिन्दूरको डिब्बा सधैँ सफा र सुरक्षित स्थानमा राख्नुपर्छ। यसलाई भुइँमा छोड्नु, जथाभावी राख्नु वा अपवित्र स्थानमा राख्नु अशुभ मानिन्छ। सिन्दूरलाई देवी शक्तिको प्रतीक मानेर सम्मानपूर्वक राख्नुपर्छ। नम्बर 9, सिन्दूर कहिले पनि खुट्टाले टेक्नु वा गल्तीले झरेको सिन्दूरलाई बेवास्ता गर्नु हुँदैन।
यदि सिन्दूर झर्यो भने श्रद्धापूर्वक उठाएर सफा स्थानमा राख्नुपर्छ। यसलाई अपमान गर्नु देवी शक्तिको अपमान मानिन्छ भन्ने विश्वास छ। धार्मिक परम्परा अनुसार विवाहित महिलाले बिहान सिन्दूर लगाउँदा आफ्नो श्रीमानको नाम सम्झेर मनमा नै उनको दीर्घायुको कामना गर्नुपर्छ। यसरी श्रद्धा र विश्वासका साथ लगाइएको सिन्दूर अत्यन्त फलदायी मानिन्छ। आजको आधुनिक समयमा कतिपय महिलाहरूले सिन्दूरलाई केवल फ्यासनको रूपमा लिन थालेका छन्। कहिले लगाउने, कहिले नलगाउने वा केवल फोटो खिच्दा मात्र लगाउने चलन बढ्दो छ। तर परम्परागत दृष्टिले हेर्दा सिन्दूर निरन्तर र नियमपूर्वक लगाउनु शुभ मानिन्छ। धार्मिक मान्यता अनुसार यदि सुहागिन महिलाले सिन्दूरको अपमान गर्छिन् वा यसका नियमहरूको पालना गर्दिनन् भने दाम्पत्य जीवनमा तनाव, आर्थिक समस्या वा श्रीमानको उन्नतिमा बाधा आउन सक्छ भन्ने विश्वास गरिन्छ। यद्यपि यी सबै कुरा आस्था र विश्वाससँग सम्बन्धित छन्। सिन्दूरलाई माता पार्वतीको आशीर्वादको प्रतीक पनि मानिन्छ। भनिन्छ, जसरी माता पार्वतीले भगवान शिवको दीर्घायु र कल्याणको लागि सिन्दूर धारण गर्नुभएको थियो, त्यस्तै श्रद्धापूर्वक सिन्दूर धारण गर्ने महिलामा पनि देवीको कृपा रहन्छ। त्यसैले जब पनि सिन्दूर लगाउनुहोस्, यसलाई हल्का रूपमा नलिई श्रद्धा, सम्मान र नियम अनुसार लगाउनुहोस्। सिउँदोको बीच भागमा सीधा र स्पष्ट रूपमा पवित्र मनका साथ लगाउनुहोस्। अब अन्तिम चरणमा हामी सम्पूर्ण विषयलाई समेट्दै केही महत्त्वपूर्ण निष्कर्ष र सन्देशहरू बुझ्ने प्रयास गरौं। श्रद्धालु दर्शकवृन्द, सिन्दूरको विषय केवल परम्परा वा अन्धविश्वास मात्र होइन, यो हाम्रो संस्कार, आस्था र वैवाहिक सम्बन्धको गहिरो प्रतीक हो। हरेक संस्कृतिमा विवाहसँग जोडिएका केही विशेष चिन्हहरू हुन्छन् र हिन्दू धर्ममा सिउँदोको सिन्दूर त्यही पवित्र चिन्ह हो। धार्मिक विश्वास अनुसार जब एक विवाहित महिलाले नियमपूर्वक श्रद्धा र सकारात्मक भावनाका साथ सिन्दूर धारण गर्छिन्, तब त्यो केवल बाहिरी श्रृंगार होइन, त्यो एक प्रकारको संकल्प हो, आफ्नो दाम्पत्य जीवनलाई सुरक्षित राख्ने, श्रीमानको स्वास्थ्य र दीर्घायुको कामना गर्ने। हामीले आज 9वटा प्रमुख कुराहरूका बारेमा चर्चा गर्यौं। मंगलबार सिन्दूर नलगाउने, महिनावारीको समयमा सिन्दूर नलगाउने, भिजेको कपालमा सिन्दूर नलगाउने, अर्काको प्रयोग गरेको सिन्दूर नदिने, बाहिरी व्यक्तिको अगाडि नलगाउने, टेढो मेढो सिउँदोमा नलगाउने, दक्षिण दिशातर्फ फर्केर नलगाउने, फोहोर वा अशुद्ध अवस्थामा नलगाउने र सिन्दूरलाई सम्मानपूर्वक राख्ने। यी सबै कुराहरू धार्मिक मान्यतामा आधारित छन्। यदि यी नियमहरूको पालना गरियो भने जीवनमा सकारात्मक ऊर्जा, प्रेम र समृद्धि कायम रहने विश्वास गरिन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा सम्झिनु आवश्यक छ। यी सबै उपायहरू आस्था र विश्वाससँग सम्बन्धित विषय हुन्। कुनै पनि धार्मिक परम्परालाई अपनाउँदा आफै नै श्रद्धा र समझका आधारमा अपनाउनुहोस्। हिन्दू धर्ममा सिन्दूरलाई माता गौरी तथा माता पार्वतीको आशीर्वादसँग जोडेर हेर्ने गरिन्छ। भनिन्छ, जसरी माता पार्वतीले भगवान शिवको कल्याणको लागि सिन्दूर धारण गर्नुभएको थियो, त्यस्तै श्रद्धापूर्वक सिन्दूर धारण गर्ने महिलामा पनि देवीको विशेष कृपा रहन्छ। आइतबार, सोमबार र शुक्रबार सिन्दूर लगाउनु शुभ मानिन्छ। विशेष गरी शुक्रबार माता लक्ष्मी र माता गौरीलाई सिन्दूर अर्पण गरेर त्यसपछि आफ्नै सिउँदो भर्दा अखण्ड सौभाग्यको आशीर्वाद प्राप्त हुने विश्वास गरिन्छ। यदि दाम्पत्य जीवनमा कुनै समस्या चलिरहेको छ, आर्थिक कठिनाई छ वा मानसिक अशान्ति छ भने पनि श्रद्धापूर्वक नियम अनुसार सिन्दूर धारण गर्नाले सकारात्मक परिवर्तन आउने विश्वास गरिन्छ। तर फेरि पनि दोहोर्याउँछु, हाम्रो उद्देश्य कसैमा डर पैदा गर्नु होइन, बरु परम्परा र संस्कृतिको महत्व बुझाउनु हो। ज्योतिष र धार्मिक उपायहरू व्यक्तिगत विश्वासको विषय हुन्। हामी यहाँ प्रस्तुत जानकारी जनरुचि र धार्मिक मान्यताका आधारमा साझा गरिरहेका छौं। यस सम्बन्धमा हामी कुनै प्रकारको दाबी गर्दैनौं। यदि तपाईं पनि चाहनुहुन्छ कि माता लक्ष्मीको कृपा सधैँ तपाईं र तपाईंको परिवारमाथि रहोस् भने यो भिडियो लाइक गर्नुहोस्। तपाईंको आफ्नै च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। कमेन्ट बक्समा जय मा लक्ष्मी अवश्य लेख्नुहोस्। यसले हामीलाई प्रेरणा दिन्छ, जसले गर्दा हामी तपाईंहरूका लागि अझ राम्रो र उपयोगी जानकारी सहितका भिडियोहरू ल्याउन सक्छौं। प्रिय दर्शकवृन्द, आजको यो जानकारी तपाईंलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोस्। तपाईंको साथ र समर्थन नै हाम्रो शक्ति हो। जय श्री राम, जय श्री कृष्ण र तपाई सबैको दाम्पत्य जीवन सुख, शान्ति र समृद्धिले भरिपूर्ण रहोस्।